दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस अब विभाजनको सङ्घारमा पुग्यो। दर्शकवृन्द, त्यस पार्टीभित्रका युवाहरू विद्रोहमा उत्रिएका छन्। काङ्ग्रेस नेताहरूको जमिनदारी शैलीबाट अब युवाहरू बाहिर निस्किने सम्भावना बलियो देखा पर्दै गइरहेको छ। नेपाली काङ्ग्रेसको इतिहास जबरजस्त ढङ्गले जमिनदारहरूको विरुद्धको इतिहास उल्लेखनीय छ। दर्शकवृन्द, दाङ जिल्लामा विशेष गरेर मैले अनुभव गरेको आधारमा जमिनदारहरूका विरुद्धमा नेपाली काङ्ग्रेसले ठुलो सङ्घर्ष गरेको थियो। मैले पहिले पनि चर्चा गरेको छु, जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, यो नारा खास गरी जमिनदारहरूका विरुद्धमा लक्षित थियो। यो बीपी कोइरालाले नेपाली काङ्ग्रेसलाई आन्दोलित गराउँदाखेरि तय गरेको यो नारा थियो। यो नाराले स्पष्ट रूपमा भनिरहेको छ, जमिनदार शैलीको विरोध गर। तर पार्टीभित्रको जमिनदार शैलीको विरोध नेपाली काङ्ग्रेसभित्र हुन सकेन। जहिले पनि जमिनदारहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूका निम्ति मालिकै बने, जमिनदारहरूलाई मालिक ठाने उनीहरूले। जमिनदारी शैलीका नेताहरू देखियो, चाहे गणेशमानजी भनौँ, चाहे कृष्णप्रसाद भट्टराईजी भनौँ, गिरिजा प्रसाद कोइरालाजी भनौँ। बीपी कोइरालाको निधनपछि पार्टीको नेतृत्व गर्दै आएका नेपाली काङ्ग्रेसका सबै नेताहरू तुलनात्मक रूपमा गणेशमानजी र कृष्णप्रसाद भट्टराईजी अलि थोरै मात्र जमिनदारी शैलीमा देखिनुभयो, तर उहाँहरूको पनि हुकुमी शैली थियो। गिरिजा प्रसाद कोइरालामा त ठ्याक्कै हुकुमी शासक जस्तो चरित्र थियो र उहाँकै कार्यकालबाट देश भ्रष्टाचारको दलदलमा भासियो। दर्शकवृन्द, धमिजा काण्ड हुँदै सुरु भएका गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार रहँदाखेरिका गतिविधिहरू क्रमिक रूपमा विकसित हुँदै विकसित हुँदै देशलाई उद्योगविहीन अवस्थामा पुर्याउनु पर्ने नेपाली काङ्ग्रेसको त्यो दुर्गति अहिलेसम्म देशले पीडा भोग्नुको कारणमा पर्दछ। त्यो सबै जिम्मेवारी गिरिजा प्रसाद कोइरालामा मात्र दिन सकिँदैन। गिरिजा प्रसाद कोइरालाका समकालीन नेताहरू मध्येमा को को? रामचन्द्र पौडेलजी हुनुहुन्छ, शेरबहादुर देउवाजी पनि हुनुहुन्छ, दिवंगत सुशील कोइरालाजी पनि हुनुहुन्छ, यी लगायतका अरू विमलेन्द्र निधि, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, धेरै नेताहरूले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। गिरिजा प्रसाद कोइरालाको जमिनदारी कार्यशैलीलाई प्रोत्साहित गर्दै र त्यो जमिनदारको आदेशलाई पालन गर्दै रैतीहरू हिँडे झैँ गरेर नेपाली काङ्ग्रेसको दोस्रो पुस्ताको नेतृत्व पङ्क्ति गिरिजा प्रसाद कोइरालालाई देवत्वकरण गर्ने काम गर्दाखेरिको दुर्दशा हो नेपाल आजको अवस्थामा पुग्यो। यो लुकाएर लुक्ने कुरो छैन दर्शकवृन्द। म इतिहासलाई धेरै नकोट्याउँ, आज मैले वर्तमानमा मात्र टेकेर केही चर्चा गर्ने प्रयास गर्छु। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन गर्ने अथवा विशेष महाधिवेशन गर्ने, अर्थात् नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशन गर्ने, यो लामो बहसका बीच नियमित महाधिवेशनको पक्षमा नेपाली काङ्ग्रेसको लगभग सहमति सर्वसम्मतिको रूपमा भयो। जेएनजी आन्दोलनपछि तरङ्गित भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले महाधिवेशनको चटारोमा त पुगे, दबावमा पुगे, महाधिवेशन गरिसकेर मात्र घोषित फागुन 21 गतेको निर्वाचनमा प्रवेश गरौँ, सहमति दुईटै पार्टीमा यही भयो। नेकपा एमाले महाधिवेशन घोषणा गरेपछि नेपाली काङ्ग्रेसले पनि महाधिवेशन घोषणा गरेको थियो। नेकपा एमाले सजिलैसँग महाधिवेशन सम्पन्न गर्यो, जस्तो सुकै तरिकाबाट सम्पन्न भएको महाधिवेशन किन नहोस् त्यसले नेतृत्व चयन गर्न सफलता हासिल गर्यो। तथापि फरक धारको राजनीतिक शक्तिलाई चर्को दमन रैतीकै रूपमा राखेको छ नेकपा एमाले भित्र पनि। त्यहाँ पनि गम्भीर खालको जमिनदारी शैली विकसित भएको छ। दर्शकवृन्द, सबभन्दा जमिनदार शैलीबाट मुक्त हुनुपर्ने नेकपा एमाले नै थियो। वर्गशत्रु सफाया अभियानको नेतृत्व गर्दै विकसित भएको व्यक्तित्व केपी ओलीले अहिले पनि त्यो पार्टीको नेतृत्व गरिराख्नु भएको छ, तर आफू नै त्यस पार्टीभित्रको सबैभन्दा ठुलो वर्गशत्रुको रूपमा ढक्क स्थापित हुनुभएको छ र जबरजस्त ढङ्गले उहाँले आफूलाई कस्तो खालको शासक बनाइराख्नु भएको छ भनेपछि I am the state, I am the law, I am the government, मैले जे भन्छु त्यो गर, त्यो जसले गर्दैन त्यो किनारा लाग। केपी ओलीको कार्यशैली छोटकरीमा निष्कर्षमा जाँदाखेरि यही हो दर्शक। त्यो पार्टीभित्रबाट केपी ओलीले जुन जुन नेताहरूलाई निष्कासन गरेर बाहिर पठाउनु भयो अथवा अहिले पनि विद्या भण्डारी, ईश्वर पोखरेल लगायतका गोकुल बास्कोटा जति नेताहरू छन् केपी शर्मा ओलीको निरङ्कुशतावादी कार्यशैलीको विरोध गर्ने नेताहरू ती सबैलाई किनाराकृत गर्दै हुनुहुन्छ उहाँले। ईश्वर पोखरेल अध्यक्षमा प्रतिस्पर्धी भएको कारणले गर्दा उहाँले जिम्मेवारी सम्हाल्दै आएका जति पनि कामहरू थिए ती कामहरूमा केन्द्रीय सदस्यमा समेत पराजित भएका एकजना नेतालाई जिम्मा दिनुभएको छ, विष्णु रिमाललाई। यसले नेकपा एमाले भित्र रैतीहरूलाई मात्र जिम्मेवारी दिने केपी ओलीको कार्यशैली सुरु भइरहेको छ। फेरि यसले पनि नेकपा एमाले भित्र विभाजनको सम्भावना देखाइरहेको छ। त नेकपा एमाले नेतृत्व चयन गरेको भए पनि विभाजनको जोखिमबाट त्यो पार्टी बचेको छैन। यता नेपाली काङ्ग्रेसतिरको घोषित महाधिवेशनलाई स्थगित गरियो। प्रतिनिधि सभाको चुनावपछि वैशाखमा मात्र नियमित महाधिवेशन गर्ने भन्ने निष्कर्षमा पार्टीको बहुमत सदस्यहरू लागेपछि त्यसलाई स्वीकार गर्न शेखर कोइराला समेत सहमत हुनुभयो। तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यो सवालमा असहमति जनाउँदै कि त घोषित नियमित महाधिवेशनै गरौँ, होइन यदि घोषित नियमित महाधिवेशनलाई स्थगित गर्ने हो भने अहिले विशेष महाधिवेशन गरेर अगाडि बढौँ भन्ने अडानका साथ दुईजना महामन्त्रीहरूले विशेष महाधिवेशन गराएरै छोड्ने कामलाई अगाडि बढाइराख्नु भएको छ। यो अवस्थाले गर्दाखेरि पार्टी कार्यालयमा हिजोको मैले चर्चा गरेको थिएँ दर्शकवृन्द, पार्टी कार्यालयमा जमिनदारी शैलीका नेताहरू जो अहिलेको पहिलो पुस्ता भन्न सकिन्छ त्यहाँ प्रष्ट रूपमा देखिनु भएको छ विमलेन्द्र निधिजी। उहाँले जुन तरिकाले कार्यकर्ताहरूलाई जमिनदारी शैलीबाटै हप्काउनु भएको छ, बोल्न दिनुभएको छैन, चुप चुप भन्दै बोल्न नदिने उहाँको कार्यशैलीले देखाइरहेको छ नेपाली काङ्ग्रेसभित्र नेताहरूको चरित्र कस्तो छ भन्ने कुरा।
यो मान्छे को हो? को हो? अहिले हामी
त्यही हो जमिनदारी शैली भनेको, त्यही हो निरङ्कुशतावादी कार्यशैली भनेको। कार्यकर्ताहरूप्रति नेताहरूले कस्तो व्यवहार गर्ने, त नेताहरूको आचरण राम्रो भइदिएको भए आज नेपाली काङ्ग्रेसको अवस्था जहाँ पुगेको छ के यस्तै हुनुपर्ने हो नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस पार्टी भन्दा बित्तिकै त यो पार्टी त सर्वाधिक लोकप्रिय पार्टी बन्नुपर्ने हो। मैले धेरै पटक चर्चा गरेको छु बीपी कोइरालाका आदर्श राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यी तीनवटै सवालमा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति अहिले गम्भीर छ, देख्छौँ हामी। बीपी कोइरालाले बोल्नुभएका केही शब्दहरू मैले खुमबहादुर खड्का मेरो जिल्लावासी, दाङ जिल्लाकै नेता भएको कारणले गर्दा उहाँसँग मेरो अलि निकटता पनि थियो, फरक विचारलाई पनि सम्मान गर्ने खुमबहादुर खड्काको एउटा कार्यशैली थियो। त्यो कार्यशैलीका कारणबाट खुमबहादुरजीको र मेरो बिचमा वैचारिक बहस निकै हुने गर्थ्यो, उहाँको निवासमै पनि र मेरो निवासमा पनि। उहाँ पनि मकहाँ आउने गर्नुहुन्थ्यो र मलाई पनि आफ्नोमा बोलाउने गर्नुहुन्थ्यो। यसरी वैचारिक बहस हुने क्रममा मैले खुमबहादुर खड्कालाई राष्ट्रियताको सवालमा, देशभक्ति सवालमा निकै बलियो खम्बाको रूपमा नेपाली काङ्ग्रेसमा एउटा स्थापित नेता हो भन्ने मेरो बुझाइ थियो। गणेशमानजीको सन्दर्भमा कुरा गर्दै गर्दा खुम्बाजीले भन्नुहुन्थ्यो, गणेशमानजी भनेको एउटा लौरो हो, जसले समात्यो उसैले प्रयोग गर्न सक्छ गणेशमानजीलाई। उहाँले सम्मानजनक तरिकाले गणेशमानजीको बारेमा यस्तो विश्लेषण गर्नुहुन्थ्यो। मैले अघि भने नि, गणेशमानजीमा पनि एउटा जमिनदारी शैली थियो, आफ्नो आज्ञा पालन गर्नै पर्यो, विरोध नगर मेरो आज्ञाको भन्ने अडानमा उहाँ हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईजीले त झन् आफ्नो विरोध गर्नेलाई पत्रकारहरूलाई डाँका चोरसम्म पनि भन्न पछि पर्नुहुन्न थियो। कृष्णप्रसाद भट्टराईजीको त्यो कार्यशैलीबाट तमाम पत्रकारहरू पनि अलिकति पीडाबोध त्यो बेलामा पक्कै पनि गर्नुभयो। धेरैजना पत्रकारहरूले त्यो गुनासो गरेको अहिले पनि सुनिन्छ दर्शकवृन्द। त अहिलेको काङ्ग्रेसको दोस्रो पुस्ताको नेतृत्व खास गरेर गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीको जिम्मेवारीमा हुँदा हुँदै पनि उहाँको विचारको प्रतिनिधित्व नेपाली काङ्ग्रेस पार्टीभित्र भइरहेको छैन। जबरजस्ती रूपमा शेरबहादुर देउवा जो जमिनदारहरू छन् नेपाली काङ्ग्रेसभित्र, शेरबहादुर देउवाले जे भन्नुहुन्छ त्यो नै नेपाली काङ्ग्रेसको नीति हो, त्यो नै नेपाली काङ्ग्रेसको आदर्श हो भन्ने अवस्था बीच नेपाली काङ्ग्रेस गुज्रिएको छ अहिले। तर शेरबहादुर देउवाको कार्यादेश के हो, शेरबहादुर देउवाको नैतिकता के हो भन्ने कुरा उहाँको घरमा जलेका नोट जो खरानी भए त्यसबाट स्पष्ट रूपमा देखिएको छ। र उहाँकी धर्मपत्नी आरजु देउवाको चरित्रले पनि स्पष्ट गरिसकेको छ। भ्रष्टाचारको सवालमा आरजु देउवा कति आलोचित हुनुभयो, कति बदनाम हुनुभयो, कति रक्षात्मक बन्नुभयो र नेपाली काङ्ग्रेसलाई कहाँ लगेर खसाल्नुभयो, यसबाट पनि स्पष्ट बुझिन्छ। दर्शकवृन्द, मैले हिजो एउटा चर्चा सुनाएको थिएँ, गगन थापाजीले रवि लामिछानेको विरुद्धमा जो सहकारी ठगी प्रकरणको मुद्दा उठान गर्नुभयो र गगन थापाजीले संसदभित्रबाट त्यो उठान गर्नु गल्ती भएछ, संसदीय छानबिन समिति त बनाइयो तर हामीले सहकारी ठगीको प्रमाण पेश गर्न सकेनौँ।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो तर के पनि भेटिएन र हामी उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय हो।
दर्शकवृन्द, यो निकै गम्भीर विषय हो गगन थापाले उठाएको। गगन थापामाथि खनियो समग्र यो आरोप, अरू कसैमाथि खनिएन, किनभने प्रतिनिधि सभाको बैठकमा गगन थापाजी नै सबैभन्दा चर्को स्वरमा बोल्ने व्यक्ति हुनुहुन्थ्यो कि रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाणहरू मसँग छन् भनेर बोल्ने सबैभन्दा प्रमुख पात्रको रूपमा गगन थापाजीले आफूलाई उभ्याउनु भएको थियो। त्यसकारण गगन थापाले नै त्यो प्रमाण देखाउन पर्यो, त्यो प्रमाण पुष्टि गर्नु पर्यो। त्यो प्रमाण नदेखाउँदासम्म तपाईँले छुट्टी पाउनुहुन्न भनेर गगन थापालाई हामीले लखेट्यौँ, बोल्यौँ, आवाज उठायौँ। तर अन्ततः स्वयं गगन थापाजीले बोल्नुभयो, यो सहकारी ठगीको प्रमाण हामीले देखाउन सकेनौँ, म त्यसबाट लाञ्छित त छु, त्यसबाट म पीडित छु, म दुखी छु। नेपाली काङ्ग्रेस कहाँ पुग्यो यो कारणले गर्दा? यो शब्द गम्भीर छ है। यो शब्द गगन थापाले जो बोल्नु भएको छ, यो शब्दले धेरै कुराहरूको उजागर गरेको छ। रवि लामिछानेका विरुद्धमा जो सहकारी ठगीको आरोप लगाइएको थियो त्यो समग्रमा गगन थापाको मात्र आरोप हो भन्ने अहिलेसम्मको विश्लेषण रह्यो। तर गगन थापाको त्यो भनाइबाट पार्टीको छवि कहाँ पुग्यो भन्ने जो गगन थापाको शब्द हो, यो शब्दले गम्भीरता लिएको छ, यो शब्दभित्र गम्भीरता लुकेको छ। किन मैले यसो भनिरहेको छु भने दर्शकवृन्द, रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर कसले गरेको थियो? गगन थापाले त गरेको होइन, विश्वप्रकाश शर्माले गरेको थिएन, रमेश लेखकले गरेको थिएन, अथवा अरू कुनै नेताले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको थिएन। स्वयं रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर भनेको कुरालाई सम्झना गरौँ हामी। सभापति शेरबहादुर देउवालाई सङ्केत गर्दै कतै घोटालदेव मन्दिरको सम्झना गर्नुभएको थियो रवि लामिछानेजीले। सम्झाउनु पर्छ सभापतिज्यूलाई, घोटालदेव मन्दिरको दर्शन गर्न बोलाउनु भएको हो मलाई, हो कि होइन भनेर रवि लामिछानेले शेरबहादुर देउवाजीलाई संसदको रोस्ट्रममा उभिएर सोध्दै गर्दा शेरबहादुर देउवाजीको अनुहारमा कस्तो खालको उदासीनता, कस्तो खालको मलिनता उहाँमा देखा परेको थियो। त्यसैले स्पष्ट गरेको थियो कि रवि लामिछानेलाई शेरबहादुर देउवाजीले कुन ठाउँमा बोलाएर प्रधानमन्त्रीको अफर गर्नुभएको थियो, छर्लङ्ग थियो।
यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग।
त्यो प्रधानमन्त्रीको अफर रवि लामिछानेजीले अस्वीकार गरेकै कारणले गर्दा रवि लामिछानेका विरुद्धमा के के गर्ने त्यो योजना पार्टीको शीर्ष नेतृत्व पङ्क्तिबाट तयार गरियो, जसलाई कार्यान्वयन गर्ने सवालमा के हो त्यो घोटालदेव मन्दिरमा भएको संवाद, र त्यो संवादपछि रवि लामिछानेका विरुद्धमा भएको घेराबन्दी के हो, त्यो घेराबन्दीको अन्तर्य रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा, त्यो मुद्दालाई पुष्टि गर्ने प्रमाण नभेटिएपछि जो गगन थापाजीले खुलासा गर्नुभयो, त्यो खुलासा गर्दै गर्दा शेरबहादुर देउवाको डिजाइनमा रवि लामिछानेको विरुद्धमा यो मुद्दाको घेराबन्दी बनाइएको रहेछ भन्ने कुरा त अब त थप विवाद गर्नुपर्ने विषय त भएन नि। गगन थापाले आफै खुलासा गर्नुभयो। मेरो त छवि धमिलियो, किनभने म बोलेकै हुँ, मैले रवि लामिछाने विरुद्धको प्रमाण भनेर चिच्याएँ कराएँ, त्यो प्रमाण त भेटिएन त, त्यो प्रमाण पुष्टि गर्न सकेनौ त। त्यो प्रमाणको पुष्टि गर्न नसकेपछि म त बदनाम भएँ भएँ, मेरो राजनीतिक करियरमाथि धब्बा त लाग्यो लाग्यो, म अस्तित्व रक्षाको सङ्कटमा त पुगेँ पुगेँ, र मेरो पार्टी कहाँ पुग्यो, मेरो पार्टीलाई के भयो अब? यही कारणले गर्दा गगन थापाजीको यो स्वीकारोक्तिले धेरै कुराको सन्देश प्रवाह गरेको छ दर्शकवृन्द। त्यसकारण मैले प्रारम्भदेखि भन्दै आएको छु कि रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सृजना गरियो। त्यो नक्कली मुद्दाको सृजना किन गरियो भन्ने कुरा प्रष्ट छ। विभिन्न खालका बिचौलियाहरू रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गर्दा बित्तिकै सुरक्षित भए। जति बिचौलियाहरूका विरुद्धमा मुद्दाहरू उठान गरेका थिए रवि लामिछानेले, हामी सम्झना गर्न सक्छौँ। कुनै कुनै बिचौलियाको मैले नाम यहाँ पुनः उच्चारण गर्नुपर्ने आवश्यकता महसुस गर्दैन। कुन कुन मुद्दाहरू रवि लामिछानेले त्यो बेला उठान गरेका थिए, ती मुद्दाहरू सम्झना गरौँ। कतिपय पात्रहरू अहिले जेलमै छन्, कतिपय पात्रहरू मुद्दाको घेराबन्दीमै छन्। त ती मुद्दाको घेराबन्दीमा रहेका पात्रहरू जो बिचौलिया अथवा भ्रष्टको सूचीमा सूचीकृत भइसकेका छन्, उनीहरू चोखिने अवस्था छैन। दर्शकवृन्द, किन आयो त यो परिस्थिति भनेपछि देखियो त शेरबहादुर देउवा, आरजु देउवा र केपी ओलीको निर्देशनलाई कार्यान्वयन गर्नुपर्ने अवस्थामा त्यो समीकरण बन्यो। त्यो समीकरण बनिसकेपछि रवि लामिछानेका विरुद्धमा अग्रिम संसदीय छानबिन समिति जो गठन भइसकेको थियो त्यसले तयार गर्ने प्रतिवेदनलाई प्रभावित पनि तुल्याउन सकियो। जसरी पनि रवि लामिछानेका विरुद्धमा रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने गरिकन प्रतिवेदन बनाउने कसरत त भयो नि। 101 दिनको कसरतका बावजुद पनि रवि लामिछानेले यो जिल्लामा यो सहकारीमा यति रकम निकासा गरेको छ, यो सहकारीमा रवि लामिछानेले खाता खोलेको छ, यो सहकारीबाट रवि लामिछानेले यति कर्जा बुझिलिएको छ भन्ने प्रमाण कहीँ पनि नभेटिनुको कारण के त? के ती सबै पाँचैवटा जिल्लाका सहकारीहरूबाट आफू विरुद्धका प्रमाणहरू सबै च्यातेर फाल्यो रवि लामिछानेले? यही भाष्य स्थापित गर्ने अब नेपाली काङ्ग्रेस नेकपा एमालेको तर्फबाट। यदि त्यसो हो भने त भोलि जसको विरुद्धमा पनि मुद्दा चलाउन पाइने भयो। अब मैले भने जस्ता खालका प्रमाणहरूलाई प्रमाण मानेर रवि लामिछानेको विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाइएको छ, यस्तै प्रमाणको आधारमा मुद्दा चलाउने हो भने गगन थापालाई मुद्दा चलाउन सकिन्न, शेरबहादुर देउवा, रमेश लेखक, केपी ओलीहरूलाई मुद्दा चलाउन सकिँदैन। राजनीतिक प्रतिशोधकै आधारमा मुद्दा चलाउन खोज्ने हो भने यी सबैलाई रवि लामिछानेको हालतमा पुर्याउन सकिन्छ। तर सार्वजनिक कार्यक्रममा बोलेका छन् रवि लामिछानेले, म कसैप्रति पनि राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाउने छैन, तर जसले अपराध कर्म गरेका छन् तिनीहरूलाई मैले छोड्ने छैन, ठोक्केरै छोड्छु म तिनीहरूलाई, तिनीहरूलाई दण्डित गराएरै छोड्छु। यो देशलाई बर्बाद गराउने, यो देशलाई खरानी बनाउने, यो देशमा डढेलो लगाउने पात्रहरू ती भ्रष्ट पात्रहरू हुन्। चाहे जुनसुकै आवरणमा हुन् तिनीहरू, राजनीतिक आवरणमा हुन् कि उद्योगपति आवरणमा हुन् कि व्यापारिक आवरणमा हुन् कि कर्मचारी आवरणमा हुन् कि पुलिस प्रशासनको आवरणमा हुन् कि जुनसुकै आवरणमा भए पनि भ्रष्टाचार गरेका पात्रहरूलाई मैले कठघरामा उभ्याउँछु। यो रवि लामिछानेको जबरजस्त प्रस्तुति दर्शकवृन्दहरूले सुनिराख्नु भयो होला। उहाँकै शब्दमा पनि भिडियोहरूमा धेरै भाइरल भइसकेको विषय यो पनि हो दर्शकवृन्द। त्यसले गर्दा देशलाई अब कता लैजाने, अब कसरी अगाडि बढाउने, देशलाई यो दलदलबाट माथि कसरी उठाउने, गगन थापाजी, विश्वप्रकाश शर्माजीहरूले सोच्ने बेला आयो। मलाई लाग्छ उहाँहरूले सोचिसक्नुभयो, सोचेरै गगन थापाजीले बोल्नु भएको हुनसक्छ। रवि लामिछाने विरुद्ध लगाइएको मुद्दाको प्रमाण हामीले जुटाउन सकेनौँ, त्यसै बोल्नु भएको होइन गगन थापाजीले। अब यी जमिनदारहरूको कार्यशैलीबाट हामी बाहिर निस्किनुपर्छ। जुनसुकै पार्टीका जमिनदारहरू किन नहुन्, जमिनदारहरू जहाँका भए पनि दुष्टै हुन्, बदमास हुन्। यी खोपीको देवता बनाउन खोज्छन् आफूलाई, आफूलाई खोपीको देवता बनाउन चाहने यी पार्टीका नेता आवरणका जमिनदारहरू, यी सबैलाई किनारा लगाउँदै युवा शक्तिहरू देश बनाउने अभियानमा जानुपर्छ। अहिलेको अवस्थामा हामी सम्झना गरौँ, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेको हो। नेपाली काङ्ग्रेसभित्रको एउटा भविष्य उज्जवल देखेको डाक्टर स्वर्णिम वाग्ले थियो नि, त्यो व्यक्ति नेपाली काङ्ग्रेसको नेताको कार्यकर्ताको हैसियतबाट कुनै सार्वजनिक मञ्चमा उभिएर बोल्दा बित्तिकै उसका तार्किक क्षमताहरूबाट उसले जो विचारहरू प्रस्तुत गर्थ्यो कस्तो लाग्थ्यो, ओहो नेपाली काङ्ग्रेसमा पनि यस्तो बौद्धिक व्यक्तित्व छ। त्यही खालको प्रस्तुति गगन थापामा पनि छ नि त, विश्वप्रकाश शर्मामा पनि छ नि त। आज डाक्टर स्वर्णिम वाग्लेको बौद्धिक क्षमताको सदुपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानजनक तरिकाले गर्दैछ, गरिरहेको छ र जसको परिणाम देशले पक्कै पनि प्राप्त गर्ने आशा गर्न सकिन्छ। तर नेपाली काङ्ग्रेसभित्र बसेर डाक्टर स्वर्णिम वाग्लेले आफ्नो योगदान जति पुर्याए, त्यो उनले पुर्याएको योगदान देशले केही प्राप्त गर्यो? कहिल्यै पनि प्राप्त गरेन दर्शकवृन्द। जमिनदारहरूले सिद्ध्याइदिए युवाहरूको योगदान। त्यही हो, विश्वप्रकाश शर्माको क्षमता पनि जमिनदारहरूको चाकडीमा समाप्त हुँदैछ। गगन थापाजीको भूमिका जति छ, उहाँसँग जति क्षमता छ, जति योगदान उहाँले दिनुहुन्छ पार्टीको नाममा, त्यो योगदान जमिनदारहरूको चाकडीमा समर्पित भइरहेको छ, जसको कारणबाट देशले केही पनि प्राप्त गर्न सकिरहेको छैन। केही दृष्टिकोण देखेरै हुनसक्छ, एउटा किर्तिपुरको उपचुनावको सिलसिलामा, नगरपालिकाको उपचुनावको सिलसिलामा गगन थापाले किर्तिपुरमै पुगेर गरेको भाषण चर्चित बन्यो। एउटा ल्यापटप समातेर किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख रुपियाँ कमाउन सक्ने युवाहरूको निम्ति एउटा बाटो देखाउनु भएको थियो गगन थापाले। त्यसलाई कतिपयले उडाए होइन, त्यसभित्र केही यथार्थ छन्, त्यो यथार्थ सम्भावना देखेरै गगन थापाले पक्कै पनि बोलेको हुनुपर्छ। त त्यो सबै सम्भावनाहरूलाई चकनाचुर केले पारेको छ त भनेपछि पार्टीभित्रको जमिनदारी शैलीले हो। त्यही जमिनदारी शैलीको विरुद्धमा अहिले नेपाली काङ्ग्रेसभित्रको युवा शक्तिले विद्रोह गरिरहेको छ। दर्शकवृन्द, हामीले देखिरहेका छौँ, हिजो नेपाली काङ्ग्रेस पार्टीभित्र जो आक्रोश व्यक्त भयो नेतृत्व पङ्क्तिका विरुद्धमा, त्यो आक्रोशले स्पष्ट गरिरहेको छ कि काङ्ग्रेसभित्रको युवा पङ्क्ति विद्रोहमा उत्रियो। जमिनदार शैली अब समाप्त हुन्छ नेपाली काङ्ग्रेसभित्र। त जमिनदार शैलीबाट नेपाली काङ्ग्रेस पनि मुक्त हुनुपर्छ, नेकपा एमाले पनि मुक्त हुनुपर्छ, नेपाली कम्युनिस्ट पार्टी पनि मुक्त हुनुपर्छ। अझ बढी अहिले विभिन्न कम्युनिस्ट घटकहरूलाई जोडेर बनेको नेपाली कम्युनिस्ट पार्टी हामी सम्झना गरौँ। माओवादी जनयुद्ध कालबाट हामीले यदि सम्झना गर्दै जाने हो भने प्रचण्डलाई माओवादी कालको युद्धकालको नेकपा माओवादीले कसरी सम्मान गर्यो? प्रचण्ड पथ भनेर सम्मान गर्यो। त्यो जमिनदारी शैली थियो। प्रचण्डले उठ भने उठ, बस भने बस, प्रचण्डले बन्दुक समात भनेपछि बन्दुक समाते, खुकुरी बोक भनेपछि खुकुरी बोके, जा ब्यारेक लुट भनेपछि ब्यारेक लुटे, ब्याङ्क लुट भनेपछि ब्याङ्क लुटे, कुनै एउटा जमिनदारको घर लुट भनेपछि त्यो जमिनदारको नाममा कुनै पार्टीका नेताका घर पनि लुटिए, त्यो नेतालाई काट भनेपछि कतिपय नेताहरू पनि काटिए, त्यो नेतालाई जिउँदै खाडलमा गाड। प्रचण्डको यो जमिनदारी शैलीको आदेश थियो, जसलाई प्रचण्ड पथ भनियो त्यो बेला। त्यसले के रूपान्तरण ल्याउँछ देशमा भनेर स्वीकार गरिएको हो नि त प्रचण्ड पथलाई। के ल्यायो रूपान्तरण? धेरै परिवर्तन ल्याएँ मैले, राजतन्त्र फालेँ, देशलाई कायापलट गरेँ, मैले गणतन्त्र ल्याएँ, मैले समानुपातिक निर्वाचन प्रणाली ल्याएँ, मैले लोकतन्त्र ल्याएँ, मैले समावेशिता ल्याएँ, मैले धर्मनिरपेक्षता ल्याएँ। प्रचण्डजीको दाबी यही छ। अहिले संसदीय धारमा लागेका सबै नेताहरूको दाबी यही छ। तर त्यो जे जे ल्याउनु भयो प्रचण्डजीले, त्यो ल्याइएका उपलब्धिहरूको परिणाम के भयो? सबभन्दा मुख्य कुरो देशले के पायो, जनताले के पाए, यो महत्त्वपूर्ण पक्षतर्फ नेपालका कम्युनिस्ट पार्टीहरूले त विश्लेषण गरेका होलान् नि त, गर्नु पर्यो नि त, नगरेका भए गर्नु पर्यो। प्रचण्डजीले कसरी विश्लेषण गर्नुभएको छ? प्रचण्डजीले आफूलाई ल्याउनु भयो, भाइलाई ल्याउनु भयो, बुहारीलाई ल्याउनु भयो, छोरीलाई ल्याउनु भयो, ज्वाइँलाई ल्याउनु भयो, मजाले ल्याउनु भयो र आफू वरिपरिका भारदारहरूलाई पनि ल्याउनु भयो, मजाले ल्याउनु भयो। उहाँले नल्याएको होइन, जे जे ल्याएँ भन्नुभयो त्यो सबै ल्याउनु भयो। तर प्रचण्डजीलाई मैले पनि नेता बनाएको हुँ भन्ने अनुभूति त मलाई पनि त छ नि त। अनुभवको आधारमा भन्दैछु मैले, प्रचण्डलाई मैले नेता बनाएँ कि बनाइनँ? स्वयं प्रचण्डले समीक्षा गर्नुहोस्। जनयुद्धमा जानुभन्दा पहिलेको प्रचण्ड, पाटन ढोकामा मैले भेट्दाखेरिको प्रचण्ड, जनयुद्धमा गएको बेलाको प्रचण्ड, जनयुद्धबाट आइसकेपछि शान्ति प्रक्रियामा रूपान्तरित भइसकेपछिको प्रचण्ड र त्यसपछि आजको प्रचण्ड कति फरक छ। यसैबाट प्रचण्डजीले आफू बारेमा आफै विश्लेषण गर्नुहोस्। कतिपय योगदान पुर्याएका नेकपा माओवादी भित्रका अहिले नेपाली कम्युनिस्ट पार्टी निर्माण हुँदै गर्दा पनि निराश भएका, 10 वर्षे जनयुद्धमा सहभागी भएका कतिपय नेताहरूसँग मेरो संवाद हुन्छ। उहाँहरूमा एउटा निराशा बीच अझ पनि आक्रोश छ। प्रचण्डप्रतिको आशा होइन, आक्रोश छ। परिवर्तनप्रतिको हुटुटी छ। परिवर्तन त ल्याइन्छ, जनताको पक्षमा बोलिन्छ, देशको हितमा बोलिन्छ, तर प्रचण्डले देश बर्बाद गरे, प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाए, गद्दारी गरे प्रचण्डले भनेर आरोप लगाइरहेका छन्। के कारणले यस्तो आरोप लाग्न थाल्यो? मैले भन्दै आएँ, जो जमिनदारी कार्यशैली नेपाली काङ्ग्रेसमा छ, जो तानाशाही कार्यशैली नेकपा एमालेमा छ, त्यो कार्यशैलीबाट मुक्त हुन प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी पनि सकिरहेको छैन दर्शकवृन्द, जसको विरुद्धमा युवा शक्ति जागरुक हुनुपर्छ, युवा शक्ति सङ्गठित हुनुपर्छ। एकले अर्काको सम्मान गर्ने गरिकन, योगदानको मूल्याङ्कन गर्ने गरिकन अगाडि बढियो भने देशको काँचुली फेर्न नसकिने कुनै कारण छ र? छैन नि त। सबभन्दा मुख्य कुरा हो प्रतिबद्धता, योगदान, इमान्दारिता, जनताप्रतिको न्याय, जनताप्रतिको जिम्मेवारी, देशप्रतिको कर्तव्यबोध। यति कुरामा ध्यान दिने हो भने जुनसुकै पार्टीको आवरणमा उपस्थित हुन खोजे पनि युवा पङ्क्तिको हातमा अब राज्य सत्ताको बागडोर जानु जरुरी छ। बुढा जमिनदारहरूबाट अब देशलाई मुक्त गर्न युवा पङ्क्तिहरूले बुद्धिको बिर्को खोल्नु जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।